कर्मबन्धन भनेको के हो? कर्म नगरी बस्न सकिन्न, कर्मले बाँध्छ रे। एक कर्मको कारणले फेरि जन्मनु पर्छ, जीवन चक्र चलिरहन्छ। यो कर्मबन्धन चाहिँ के हो? के गर्यो भने कर्मबन्धन हुन्छ, के गर्यो भने स्वतन्त्र भइन्छ? सुन्दर प्रश्न छ। काम गरेपछि त फल पाइन्छ। हामीलाई लाग्छ हामीले जे गर्छौँ अरू कसैले भोग दिन्छ। हामी भन्छौँ नि, मैले कमाएको, कत्रो दुःख गरेर कमाएको सम्पत्ति कसैले लुटेर लग्यो, ठगेर खायो, बडो चिन्ता लाग्छ हामीलाई। त्यो मान्छेलाई जसले लुटेर लग्यो गाली गर्न थाल्छ, यत्रो मेहनतले कमाएको सम्पत्ति खाइदियो। होइन, हाम्रो मेहनत कसैले खानै सक्दैन, असम्भव, हुनै सक्दैन। या त उसको पहिला खाएका थियौँ, हामीले तिर्नु पर्ने थियो, तिर्यौँ, या होइन भने अहिले लगानी गरियो फेरि खानुपर्छ, फिर्ता दिन्छ उसले कुनै बेलामा, त्यही पछि भाग्य बनेर आउँछ। अहिले कसैलाई दियो फिर्ता आउँछ, त्यसैलाई हामी भाग्य भन्छौँ। मूलत आफ्नो कमाई कसैले खानै सक्दैन। आफूले कमाएको खाना खानको लागि हामी फेरि आउनै पर्छ। जे कमाउँछौँ त्यो भोग्नुपर्छ। मैले गल्ती गरेको छु र यो जन्ममा सजाय पाउन सकिनँ भने त्यो सजाय भोग्नलाई अर्को पटक आउनुपर्छ। गल्ती गरौँ अनि सजाय नहोस् त्यस्तो त हुँदैन। आगोमा हात हालौँ अनि नपोलोस् भनेर त हुँदैन, पोल्छ। कर्म गरेपछि त परिणाम त आउँछ आउँछ। राम्रो कर्म गरे पनि त्यस्तै हो। राम्रो कर्म गरेको छ भने पनि परिणाम आउँछ। यो जन्ममा भोग्न पाए पाइयो, नपाए अर्को जन्ममा भोग्ने, तर भोग्नु सुनिश्चित छ। त्यसकारण मेरो कमाई कसैले खायो, मेरो मेहनत खायो भनेर धेरै अफसोस गर्नुको कुनै आवश्यकता छैन, कुनै अर्थ छैन, किनभने कसैले खान सक्दैन। यो प्रकृतिको नियम यस्तै हो, जसले जे गर्छ उसको कमाई उही खान्छ। कसैको भागको हरण कसैले गर्नै सक्दैन। अनि अहिले कर्म गर्यो अनि फेरि फल भोग्नु पर्यो। अब किनभने यो जन्ममा गरेको कर्मको फल सबै भोग्न सकिन्न। अहिले हामी काम धेरै गर्छौँ, खपत कम गर्छौँ। मानिसले जति सम्पत्ति कमाउँछ, जति जम्मा गरेर राखेको छ, त्यो सम्पत्ति सबै अहिले खान्छु भनेर सक्छ र? कमाएको मान्छे सामान्यतया मानिसले कमाएको 10% पनि उपभोग गर्दैन, बाँकी 90% छोडेर जान्छ, भोग गर्न पाउँदैन। हामी जे पनि कमाउँछौँ सबै भोग गर्न पाइन्न, छोडेर जानै पर्छ। अनि फेरि त्यसलाई भोग्न फेरि आउनु पर्यो। राम्रो काम गर्यो भने राम्रो भोग्न आउनु पर्यो, नराम्रो गर्यो भने नराम्रो भोग्न आउनु पर्यो। नराम्रा कर्म गर्नेहरूलाई फेरि पाप भोग्न जन्मिनु पर्यो, नर्क भोग्नु पर्यो। राम्रो काम गर्नेहरू फेरि जन्मिन्छन्, राम्रो कर्म भोग्छन्, स्वर्ग भोग्नु पर्यो। यो भोगाई चाहिँ कहिलेसम्म हो त? यो चक्र कहिलेसम्म? राम्रो गरे पनि फेरि जन्मिनै छ, नराम्रो गरे पनि जन्मिनै छ। काम गरेपछि त्यही काम नै बन्धन बन्यो, त्यही कामको घेराभित्र हामी बाँधियौँ, त्यही भोग्नलाई घुम्या छ घुम्या छ। के चक्कर होला यो? के गरे होला यस्तो? यसबाट कसरी मुक्त हुने? ऋषिहरूले बडो खोजी गरे, यो कर्म बन्धनबाट कसरी मुक्त हुने? राम्रो होस् नराम्रो होस् छोडिदेऊ दुवै, म यो राम्रो नराम्रोको जालोबाट कसरी मुक्त हुने, माथि कसरी उठ्ने?
खुब खुब खोजी गरे, खोजी गरे भने पनि तर हामीले त्यति धेरै कुरा बुझेनौँ। हामी कर्मको जालोमा निरन्तर चलिरहेका छौँ। यो जन्म मृत्युको चक्र निरन्तर चलिरहेको छ। सुख र दुःखको चक्र पनि चलिरहेको छ। अलिकति सुख पाउँछौँ, फेरि दुःख, फेरि सुख, फेरि दुःख, कहिले प्रफुल्लता खुसी, कहिले तनाव इत्यादि चलिरहेका छ। जीवन यस्तै छ। किनभने जबसम्म हामी यो कर्मले बाँधिएका छौँ तबसम्म त्यस्तै हो। आफ्नै कर्मले आफै बाँधिएका छौँ हामी, हामीलाई अरू कसैले बाँधे होइन, आफूले बाँधे पनि होइन, आफ्नो कर्मले बाँधेको। जे गऱ्यौँ त्यसले चाहिँ बाँध्यो। पाप गऱ्यौँ पापले बाँध्यो, धर्म गऱ्यौँ धर्मले बाँध्यो, बन्धन चाहिँ दुवै बन्धन। अब यो कर्म बन्धनबाट कसरी मुक्त हुने त? किनभने कर्म त हुन्छ, नगरी बस्न सकिँदै सकिँदैन। चुपो लागेर बस्नु, चुपो लागेर बसिरहेको छु भने त्यो बस्नु पनि एउटा कर्म हो। सुत्छु भने सुत्नु पनि एउटा कर्म हो। श्वास लिन्छु, श्वास पनि एउटा लिनु पनि एउटा कर्म हो। खाना खानु पनि कर्म हो। बिना कर्म हामी पलभर पनि बस्न सक्दैनौँ। कर्म निरन्तर भइरहन्छ। विचार गर्छौँ, त्यो पनि विचार गर्ने कर्म हो। इच्छा जन्मिन्छ, इच्छा गर्ने पनि कर्म हो। हात खुट्टा चल्छन् इच्छाद्वारा, कर्म भयो। जे गरे पनि कर्म हुन्छ। कर्म गर्यो कि परिणाम आउँछ। परिणाम भोग्नको लागि हामी फेरि यही चक्रमा बस्नै पर्छ। भनेपछि यो कर्म बन्धनबाट मुक्त हुनु असम्भव लाग्छ। कसरी मुक्त हुने? काम नगरी बस्न सकिन्न, काम गर्यो कि परिणाम आइहाल्छ। परिणाम आफैले भोग्नुपर्छ, अरूले भोग्दैन। कसरी यो जालोबाट मुक्त हुने त? अत्यन्तै सुन्दर तरिका हाम्रा ऋषिहरूले खोजी गरे। त्यही भएर हाम्रा ऋषिहरूले के भने, सेवा हि परमो धर्म। मैले जे पनि गर्छु मेरो लागि गरेँ भने कर्मबन्धन, किनभने मैले मेरो लागि गरेपछि त भोग्नु पर्यो कि परेन। तर म जे गर्छु मेरो लागि गरे होइन है, अर्कोको लागि गरेको। मैले फलानाको लागि काम गर्दैछु भनेपछि पहिल्यै छुट्याइयो नि, उसको लागि गरे नि, मेरो लागि हो र? अब त उसले भोग्छ, मैले किन भोग्ने? अरूको लागि कर्म गरिन्छ, आफू कर्मबन्धनमा परिँदैन। अब यसलाई बुझ्न अलिक कठिन होला, तर सत्य यही हो। अलिकति चिन्तन गरौँ अनि बुझौँ। हामी जे गर्छौँ नियत के हो? सबैभन्दा पहिला नियत अनुसार हुन्छ। हामी कसैको लागि खाना पकाइराखेका छौँ भने त्यसैलाई दिन्छौँ नि, जसको लागि भनेर बनाएको छ उसैलाई दिने हो। अरूको लागि भनेर पकाएको खाना सबै आफू खान्छौँ र त्यसमध्ये आफ्नो लागि पनि छ है भनेर केही अंश राखेको छ भने जति राखेको छ त्यति बराबर हामी खान्छौँ। होइन भने अरूलाई बनाएर राखेको छ भने हामी आफू खाँदैनौँ। अरूको लागि छुट्याएको कुरा आफ्नो भागमा पर्दैन। त्यसैले जे पनि गरौँ अरूको लागि गरौँ, अरूको उन्नतिको लागि, अरूको प्रगतिको लागि, अरूको खुसीको लागि कर्म गर्ने व्यक्तिको कुनै पनि कर्म बन्धन बन्दैन। उसले त गर्यो, खर्च गर्यो, सकियो, आफ्नो भागमा केही रहँदै रहेन। अब यो अरू भन्या चाहिँ के हो? अब यहाँ पनि प्रश्न उठ्छ, अरूको लागि भन्या को त अरू? मभन्दा बाहेक सबै अरू। मेरा छोराछोरी पनि अरू नै हुन्, म त होइन। मेरो श्रीमती, मेरो श्रीमान, मेरा बाबुआमा सबै अरू नै हुन्। त्यसकारण परिवारको लागि गरेको पनि त परिवारले लिने रहेछन्, म त कर्मबन्धनमा कसरी पर्छु र भन्ने पनि हुनसक्छ। तर हामी परिवारको लागि कमाएर परिवारलाई कहाँ दिन्छौँ र? दिए त हुन्थ्यो, यो परिवारको लागि है, मैले परिवारको लागि कमाएँ, त्यसकारण यो सम्पत्ति मेरो होइन, यो परिवारको हो भनेर छोडिदिए त हुन्थ्यो। कहाँ छोड्छौँ र हामी? समातेर बसेका छौँ, यो मेरो सम्पत्ति। छोराले अलिकति खर्च गर्न लाग्यो भने चुप लाग्यो, यत्रो खर्च गर्ने हो, यत्रो मेहनतले कमाएको मैले त्यत्तिकै खर्च गर्न पाउँछस्, रोक। श्रीमतीले केही माग्यो भने हो हुँदैन हुँदैन, अहिले हुँदैन।
पछिल्ला भविष्यलाई चाहिन्छ, अहिले कहाँ दिने, हुँदैन। त्यो सम्पत्तिमाथिको स्वामित्व आफ्नो छ। जबसम्म स्वामित्व छ मैले भोग्नुपर्छ। असली कुरा हो स्वामित्व लिएँ कि लिइनँ। परिवारको लागि कमाएको हो भने परिवारलाई छोडिदिनुहोस्, कसरी खर्च गर्छ, कसरी के गर्छ उसको कुरा, मेरो हुँदै होइन। अब उसको कुरा राम्रोमा खर्च गर्छ कि नराम्रोमा खर्च कि मैले के गर्ने, अब मेरो कुरै भएन। मैले मेरो लागि होइन, मेरो सम्पत्ति होइन, मैले त कमाइदिए मात्रै हो, कमाइदिएँ, बाँकी खर्च कसरी गर्छ उसले जान्दछ, मेरो कुनै हातै छैन त्यसमा, उसको हो। त्यसरी छोड्न सकिन्छ र? अत्यन्तै कठिन हुन्छ। यो कठिनाई पार नगरिकन कुनै व्यक्ति कर्मबन्धनबाट मुक्त हुन सक्दैन। जुन व्यक्तिले परिवारको घेरा सानो सङ्कुचित घेरा बनाएर बसेको छ, त्यो सङ्कुचनको घेरामा बसेपछि त स्वामित्व लिनै पर्छ। चित्त बुझ्दैन, आफ्नो आँखा अगाडि आफूले यत्रो मेहनत गरेर कमाएको उसले जथाभावी खर्च गरेको छ, चित्त बुझ्छ र? पटक्कै बुझ्दैन। तर एउटा कुरा हामी के चाहिँ याद गर्दैनौँ भने अहिले पो चित्त बुझ्दैन, म जिउँदो छु, मऱ्यो भने कसरी गर्छ गर्छ, मलाई चित्त नबुझ्ने गरी गर्न सक्छ नि त, म के गर्न सक्छु र? कमाएको चाहिँ मैले हो, तर खर्च ऊ जथाभावी गर्छ, केही पनि गर्न सक्दिनँ म मरेपछि, तर बाँचुन्जेल चाहिँ हुन दिन्न। पक यो कहाँ गर्न पाइन्छ र? यो कर्मबन्धन, यसले कर्मबन्धन बनाउँछ। त्यसकारण परिवारको घेरामा बस्ने व्यक्ति कहिल्यै पनि कर्मबन्धनबाट मुक्त हुनै सक्दैन। किन हुन सक्दैन भने आफूले कमाएको सम्पत्ति, कुनै पनि चिज आफूले कमाएको छ, त्यो चिज अरूले अव्यवस्थित तरिकाले खर्च गरेको अथवा आफूले भने अनुसार नगरेको चित्त बुझ्दैन। मेरो कमाई खर्च गर्नुपर्छ भने बाबु मैले भने जसरी गर, होइन भने तैँले सम्पत्ति पाउँदैनस्, जा, मैले भने अनुसार नगर्नेलाई नि म दिन्छु कि क्या हो। हामी त्यसलाई समातेर बस्छौँ, दिन तयार हुँदैनौँ। त्यसैले यो परिवारमा सीमित रहुन्जेलसम्म, चार पाँचजनाको परिवारको घेरा बनाउन्जेलसम्म हामी कर्मबन्धनबाट मुक्त हुन सक्दैनौँ। अब परिवारको दायरा बढाउँ, पुरै गाउँ मेरो परिवार, पुरै समाज मेरो परिवार, पुरै मुलुक मेरो परिवार, यो पुरै पृथ्वी मेरो परिवार हो। सबैको लागि गर्न थालौँ। अब यहाँ पकड रहँदैन, किनभने हामीले अनन्त धेरैको लागि म कर्म गर्न थालेँ भने कसले कसरी खर्च गर्यो हेर्ने फुर्सद पनि हुँदैन, दृष्टि पनि छैन। मेरो काम त मैले कमाउने हो, कमाएँ, कसको लागि कमाएँ? यी सबैको लागि कमाएको, पुरै समाजको लागि कमाएको, पुरै राष्ट्रको लागि कमाएको। अब त्यत्रो विराट त्यो समुद्र जस्तो भयो, धेरै ठुलो। अब समुद्रमा फोहोर आउँछ कि सफा पानी आउँछ कि, अब हिसाब गरेर साध्य लाग्छ र? त्यहाँ त सबै कुरा आउँछ। त्यसैले कतिले राम्रो गर्लान्, कतिले नराम्रो गर्लान्, मतलबै छैन। जब व्यक्ति ठुलो दायरामा जान्छ, सबैको लागि गर्न सुरु गर्छ, यो मेरो हो भन्ने भावबाट मुक्त हुन्छ, व्यक्ति कर्मबन्धनबाट मुक्त हुन्छ। अब मेरो हो भन्ने भाव चाहिँ के हो भने नि, अलिकतिलाई मेरो बनाउने के, मैले यो मेरो परिवार हो, यसको लागि मात्रै गर्नुपर्छ, यो समाज मेरो होइन, त्यस कारण यिनीहरूलाई नगरे पनि हुन्छ। सबैलाई मेरो बनाउनु र एउटा पनि मेरो छैन भन्नु कुरो एउटै हो। यो अद्वैतमा जान्छ, दुई हुँदैन। सबै मेरो भन्नु र मेरो कोही पनि छैन भन्नु उही एउटा डोरीको एउटा कुना र अर्को कुना भने जस्तै हो। डोरी एउटै नै हो, कुरो एउटै हो। त्यसकारण सबैको लागि गर्दाखेरि व्यक्ति शून्यतातिर जान्छ। आफ्नो हो भन्ने, मैले गरेँ भन्ने भाव रहँदै रहँदैन, मेरो हो भन्ने भाव रहन्न, आफ्नो स्वामित्व रहन्न। जे गर्दाखेरि स्वामित्व रहन्न त्यही गर्नुपर्छ। म मर्दाखेरि मेरो कमाई रत्तीभर पनि बाँकी नरहोस्, मेरो भन्ने रहँदै नरहोस्। अथाह कमाऊ, सम्पत्ति मैले प्रशस्त कमाऊ, जे पनि कमाउनु छ खुब खुब कमाऊ, तर मर्ने बेलामा एक रत्ती पनि मेरो हो भन्ने चाहिँ सम्पत्ति नबचोस्, केही पनि नबचोस्।
खाली खाली, आज कमायो आजै सक्यो, भोलि कमायो भोलि सक्यो, स्वामित्व छैन अनि सक्यो। सक्यो भनेको सम्पत्ति लगेर कहीँ फाल्नुपर्छ, कसैलाई दिनुपर्छ र सकिन्छ भनेको होइन। सम्पत्ति त छ, के सक्नु के नसक्नु त्यही त हो। जे छ छ, न यहाँ घटाउन सकिन्छ न बढाउन सकिन्छ। जस्तो छ छ। मेरो स्वामित्व घटाउने अथवा मैले मेरो कमाइ छ है भन्ने जुन भाव छ, मेरो भन्ने छ, त्यो मेरोलाई हटाइदिने। सम्पूर्ण मेरो, या त मेरो एउटा पनि छैन, छ भने सबै मेरो छ। यहाँ उनाउ कोही पनि छैन, अलग कोही पनि छैन। पुरै मानव जातिको लागि मैले काम गर्नु छ। जे जति पनि मानव जातिको उन्नतिको लागि म कर्म गर्न सक्छु, सुखको लागि, आनन्दको लागि काम गर्न सक्छु, मेरो जीवन त्यसैमा समर्पित गर्छु। मेरो जीवन अरूको सुखको लागि हो। मानवभन्दा पनि माथि उठेर सर्व प्राणी हिताय मेरो जीवन हो। कुनै पनि प्राणीको हितमा, कुनै पनि प्राणीको सुखको लागि म अर्पित गर्छु आफ्नो जीवन। उसलाई दिनु मात्रै छ, लिनु छैन। जसलाई लिनु छैन उसले सङ्ग्रह गर्दैन। अपरिग्रह भनेको यही हो। त्यत्तिकै अपरिग्रह हुँदैन। आफूले कमाएको सम्पत्ति अर्कोलाई दान दिएर कोही पनि अपरिग्रहमा जाँदैन। किनभने दान त दियो, दान दिएपछि के भन्छ भने मैले यति दान दिएको छु याद रहन्छ, यत्रो दान दिएपछि मैले फल पाउनु पर्दैन, मरेपछि त अवश्यै स्वर्ग। यो चाहिँ अपरिग्रह भएन, यो दान भएन, यो त लगानी हो। अहिले मैले लगानी गरेँ, त्यसको प्रतिफल मलाई चाहियो, यो त कर्मबन्धन बनिहाल्यो नि। लगानी गरेपछि त फल भोग्न आउनुपर्छ। मैले यति यति दान गरेँ, दान गरेपछि मैले यति यति पाउँछु, स्वर्ग पाउँछु, वैकुण्ठ पाउँछु, भगवानको धाम पाउँछु, भगवानको साथमा गएर बस्न पाउँछु। यो त लगानी भयो, यो त कर्मबन्धन बन्यो, यो फल भोग्न आउनुपर्छ। दिएपछि लिनु केही छँदै छैन, मात्रै दिनु छ, केही लिनु छैन। मैले मात्रै मानवको सेवा गर्नु छ, सर्व प्राणीको सेवा गर्नु छ, तर त्यस बापत न मलाई स्वर्ग लिनु छ, न वैकुण्ठ लिनु छ, न भगवान प्राप्त गर्नु छ, केही प्राप्त गर्नु छँदै छैन। रत्तिभर केही लिनु छैन, मात्रै मेरो जीवन सर्वकल्याणको लागि अर्पित गर्नु छ। यो सर्वहिताय सेवा जसले गर्छ ऊ कर्मबन्धनबाट मुक्त भयो। सम्पूर्णको मोहबाट व्यक्ति मुक्त भयो। मोह भनेको कुनै एक हुन्छ, एउटालाई हामी माया गर्छौँ भने अर्कोलाई घृणा गर्छौँ, एउटालाई मेरो ठान्यो कि अर्को मेरो होइन भन्ने बुझिहाल्यो नि। सबैलाई मेरो ठानेपछि यहाँ उनाउ कोही रहँदै रहेन, जे छ सबै मेरो, अर्को रहेन, अर्काको रहँदै रहेन, सम्पूर्ण मेरो। या त सम्पूर्णलाई आफ्नो बनाऊ, सबै कुरा त्यहाँ अर्काको रहन्न, या केहीलाई पनि आफ्नो नबनाऊ, तटस्थ बस। यी दुईटा विधि हाम्रा ऋषिहरूले हामीलाई छोडेर गए। एउटा साक्षीको विधि, अर्को भक्तिको विधि। भक्तिले के भन्छ? सम्पूर्ण मेरै हो भन्छ, जे जति छ सृष्टिमा सबै मेरो, मैले सबैको लागि गर्नुपर्छ भन्छ भक्तिले। आखिरी सबै मेरो भन्नु पनि शून्यमै जानु हो, अर्को छैन, एक भयो, अद्वैतमा जानु हो। सम्पूर्ण कुरा मेरै भयो है, मभन्दा अलग केही पनि रहन्छ, सम्पूर्ण मेरो रहेछ। यहाँ यो चाहिँ मेरो र त्यो चाहिँ तेरो भन्ने रहन्छ, तँ र म रहन्छ, सबै मेरै मेरो, मै मै रहेछु। एउटा यो अद्वैत यताबाट गयो। अर्को साक्षी। साक्षी भनेको चाहिँ तटस्थता, दोस्रो विधि। साक्षी भनेको केही पनि मेरो होइन। एउटा सबै मेरो हो भन्यो, अर्कोले के भन्यो? केही पनि मेरो होइन, यहाँ मेरो भन्ने चिज के पनि रहन्छ। या त मेरो केही पनि रहन्छबाट हामी त्यो परम शान्तिमा उपलब्ध हुन सक्छौँ, निर्विषयमा उपलब्ध हुन सक्छौँ, या सम्पूर्ण मेरो होबाट हामी निर्विषयमा उपलब्ध हुन सक्छौँ। सम्पूर्ण मेरो हो, सबैलाई आफ्नो बनाउनु, सम्पूर्णको लागि कर्म गर्नु, यो भक्ति। र केही पनि मेरो होइन रहेछ है भनेर तटस्थ बस्नु साक्षी। यी दुईटा बाटोहरूको खोजी हाम्रा ऋषिले गरे।
पहिलो यो साक्षीको बाटो अत्यन्तै कठोर छ, कठिन छ, गाह्रो छ। जो व्यक्ति सबैलाई आफ्नो बनाउन सक्दैन त्यसले मात्रै प्रयास गर्ने हो। सबैलाई आफ्नो बनाउनु अत्यन्तै सजिलो छ, सबैको लागि कर्म गर्न सजिलो छ, सबैको लागि माया गर्न सजिलो छ। त्यसकारण भक्ति मार्ग सबैको लागि अत्यन्तै कल्याणकारी छ। भक्ति मार्ग भनेको बिहान उठेर पूजापाठ कीर्तन गर्नु या हरे राम हरे कृष्ण भनेर यो भजन मात्रै गरेर बस्नु र भगवानको मूर्ति राखेर मूर्ति पूजा गरेर बस्नु मात्रै भक्ति मार्ग होइन हो। त्यो पनि भक्तितिर जाने बाटो चाहिँ हो। त्यसले हाम्रो चित्तलाई निर्मल बनाउँछ, प्रेमल बनाउँछ, प्रेमल बनाउन सहयोग गर्छ, त्यो बाटो चाहिँ हो। तर भक्ति त्यो होइन। भक्ति त सबैको लागि। भक्ति मूर्तिमा सीमित हुनुहुन्न, कुनै एउटा भगवानमा भक्ति सीमित हुनुहुन्न, सर्व प्राणीमा भक्ति जानु पर्यो। जहाँ जो छ सबै मेरो। यहाँ कोही पापी रहेन, कोही धर्मात्मा रहेन, कोही तल्लो जात रहेन, कोही माथिल्लो जात रहेन, कोही महिला रहेन, कोही पुरुष रहेन, कोही राम्रो रहेन, कोही नराम्रो रहेन, सम्पूर्ण मेरो लागि बराबर भयो है। सबै एउटै भयो, सबैप्रति बराबर प्रेम, बराबर सेवा, सबैको लागि बराबर रूपमा मैले काम गर्न थालेँ, सर्व कल्याणको लागि काम गर्न थालेँ। म कर्म बन्धनबाट स्वतः मुक्त हुन्छु, म भक्तिमा चुर्लमै डुब्छु। यो हो असली बाटो। यहाँबाट कर्मबन्धन मुक्त हुन्छ। र त्यसरी सबैलाई प्रेम गर्न थालिसकेपछि सर्वकल्याणको लागि कर्म गर्न थाल्यो व्यक्तिले, अब ऊ आफ्नो शरीरको लागि शरीर पनि उसले अलग देख्छ। म शरीर पनि होइन है, जसरी अरू व्यक्तिहरू छन् त्यसै गरी शरीर पनि अर्को हो, म होइन। शरीर बोध पनि छुट्यो अब। र शरीरबाट भन्दा भित्र गयो व्यक्ति, मनमा गयो, मन पनि मेरो होइन, विचार पनि मेरो होइन, भाव पनि मेरो होइन, म त्योभन्दा अलग छु है। मेरो जसरी अरू मेरा होइन रहेछन्, अरूप्रति मेरो मोह छैन। सर्वकल्याणको लागि सबैतिर प्रेम गरेपछि मोह रहन्न। किनभने नि मोह र प्रेममा फरक के हो भने मोहले आफ्नो बनाउँछ, प्रेमले स्वतन्त्र छोडिदिन्छ। प्रेमले दिन्छ मात्रै, मोहले लिन्छ। त्यसकारण लिनु केही पनि छैन। मेरो मनको पनि मैले शोषण गर्नु छैन, मेरो शरीरको पनि शोषण गर्नु छैन, अरू जगतका मानिसको पनि शोषण गर्नु छैन। शोषणको अर्थ हुन्छ आफ्नो लागि लिनु, मलाई कसैबाट पनि आफ्नो लागि चाहिएको छैन, बस दिनु मात्रै छ। जसले शरीर मोह पनि त्याग्यो, मनको मोह, इच्छा मोह त्याग्यो, केही प्रति मोह रहेन, त्यही व्यक्ति कर्मबन्धनबाट अलग भयो, त्यही व्यक्ति मुक्त भयो। सर्व प्राणीको हितको लागि काम गर्नु, सबैलाई समान देख्नु, सबैलाई बराबर प्रेम गर्नु नै मुक्ति हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।